के क्वेसन सोध्नु भनेदेखि who is better footballer,
अँ अँ ल अँ ल अँ
question यही हो होइन। Who is better footballer भन्नुहुन्छ भने म मजासँगले मेस्सीलाई रेस्पेक्ट गरेर Messi is better footballer.
उम्, Okay
फुटबलको पर्सपेक्टिभबाट मात्रै हेर्ने हो भने प्रोभाब्ली मैले त सधैँ यो कुरा भनेको छ, अब कन्ट्रोभर्सियल मान्दैनन् होला सायद, म यसलाई जस्टिफाई त गर्छु,
अँ ए उम्, उम्। जस्तो नि अब तपाईँ रोनाल्डोको एकदम ठुलो फ्यान, म मेस्सीको फ्यान होइन, अब धेरै यसमा झगडा पनि नगरौँ होइन, तर
होइन नगरौँ झगडा, म मेस्सीलाई फुल्ली रेस्पेक्ट गर्छु।
जस्तो तर स्टेटिस्टिक्सले चाहिँ जस्तो एज अ होल गोल बाहेकको कुराहरूमा चाहिँ एभरेज क्यालकुलेसनहरूमा, नन पेनाल्टीको कुराहरूमा, ट्रफिजको कुराहरूमा चाहिँ जस्तो ब्यालन डियर, वर्ल्ड कप, यी कुराहरूले गर्दाखेरि चाहिँ मेस्सी अगाडि छ भन्ने चाहिँ मेस्सी फ्यानहरूको तर्क छ नि, यो ठिकै ठिकै हो तर्क।
हजुर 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 हजुर। अब मेन चाहिँ अब तपाईँले डाइरेक्ट एउटा के के क्वेसन सोध्नु भनेदेखि who is better footballer,
अँ अँ ल अँ ल अँ
question यही हो होइन। Who is better footballer भन्नुहुन्छ भने म मजासँगले मेस्सीलाई रेस्पेक्ट गरेर Messi is better footballer.
उम्, Okay
फुटबलको पर्सपेक्टिभबाट मात्रै हेर्ने हो भने प्रोभाब्ली मैले त सधैँ यो कुरा भनेको छ, अब कन्ट्रोभर्सियल मान्दैनन् होला सायद, म यसलाई जस्टिफाई त गर्छु, रोनाल्डो फ्यान्सहरूले पनि यो कुरालाई सायद होइन कन्ट्रोभर्सियल मान्दैनन् होला, मात्रै फुटबल ग्राउन्डभित्र छिरे पछाडिको कुरा गर्नुहुन्छ भने पेले म्याराडोना पनि मेस्सीको लेभलको छैनन् जस्तो लाग्छ मलाई है।
अँ ए उम्, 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 उम्,
मेरो एकदम मेरो मात्रै ओपिनियन, मैले फुटबल बुझे अनुसार।
ओके, पर्सनल ओपिनियन। उम्,
अब सायद हामीले मेस्सी जस्तो खेलाडी कहिले पनि हेर्न पाउँदैनौँ होला।
उम्, उम्,
उसको अचिभमेन्ट, उसको खेलको क्वालिटी, उसले जुन तरिकाले गेमलाई रिड गर्न सक्छ, रिड गर्ने मात्र होइन पुरा डिक्टेट गर्छ गेम, उसले चाहे अनुसारको गेम चलाइ नै दिन्छ होइन, इम्प्याक्टफुल छ त्यो मान्छे।
उम्, उम्,
गोल असिस्ट हानेन भने पनि म्यान अफ the match पाइरहेको हुन्छ। त्यो भनेको त अलिकति टेक्निकली फुटबल बुझ्ने मान्छेहरूले यो कुरा बुझ्छ, त्यो कसरी भयो भन्ने कुरा हो, अरू कसैले पनि सक्दैन।
उम्, उम्। एज अ होल इम्प्याक्ट गेममा होइन।
तर अब मेन कुरा, क्रिस्टियानो रोनाल्डोलाई मान्छेले मन पराएको भनेको फुटबलको कारणले मात्रै होइन क्या सर।
तर मेन कुरा ए अँ अँ अँ
मैले पनि आइडोलाइज गरेको भने फुटबलको लागि मात्रै होइन, क्रिस्टियानो रोनाल्डोको लाइफलाई आइडोलाइज गरे हो। एउटा मडेरियाको एउटा गरिब परिवारबाट आएको खेलाडीले हरेक जे ठाउँमा पनि उसलाई जे दुःख दिएको छ भनेको टेस्ट गरिएको छ उसलाई, हरेक ठाउँमा उसले आफूले आफूलाई प्रुभ मात्र होइन, नम्बर वान हो म भनेर साबित गरिदिएको छ।
उम्, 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 उम्,
पोर्चुगलमा साबित गर्यो, म्यान्चेस्टर युनाइटेड आयो, त्यस पछाडि प्रिमियर लिगमा साबित गर्यो, ब्यालोन्डोरे जित्यो, त्यस पछाडि स्पेन गयो, टेस्ट गर्यो, फेरि स्पेनमा नम्बर वान भयो, उसको गोल स्कोरिङ रेकर्ड त्यसको प्रुफ छ त्यहाँ होइन।
उम्, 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 उम्,
झन्डै झन्डै सायद पर गेम रेसियो उसको 1 पोइन्ट समथिङ होला, त्यस्तो बवाल गोल स्कोरिङ रेकर्ड छ।
उम्,
त्यसबाट इटाली गयो, इटालीमा गएर पनि प्रुभ गरिदियो, इटालीमा पनि गोल्डन बुटै हानिदियो, 100 गोलै हानिदियो नि युभेन्टसबाट।
उम्, उम्,
अब साउदी गयो, साउदीमा पनि प्रुभ गरिसक्यो, साउदीमा समेत 100 हानिसक्यो गोल होइन।
उम्,
फुटबल पोइन्ट अफ भ्यूबाट त यो भयो।
अँ
अर्को कुरा भनेको उसले आफ्नो ब्रान्ड भ्याल्यु होइन, जस्तो विराट कोहलीहरूले पनि आइडोलाइज किन गर्छ त? 40 वर्ष पुग्दाखेरि पनि उसको फिटनेस हेर्नुहोस्, उसको इमेज हेर्नुहोस्, उसको अरा हेर्नुहोस्, ऊ जहाँ गएको छ ऊ सेन्टर भयो, त्यो सक्यो, अरू कसैले केही पनि हेर्दैन होइन। मान्छेले यो कुराको लागि चाहिँ रोनाल्डोलाई आइडोलाइज गरिरहेको हुन्छ। I wish मेरो अरा पनि रोनाल्डो जस्तो भएको भए, I wish म as a whole person Ronaldo जस्तो भएको भए, उसको जस्तो एटिट्युड भएको भए, नेभर गिभ अप एटिट्युड होइन, म आफूलाई जसरी पनि बेस्ट बनाउँछु
I'm the best भन्छ नि त फेरि उसले,
भन्छ, भन्नु परेन, सक्छ नि त, भन्नु परेन, ऊ बेस्ट होइन त।
भन्नु पऱ्यो त्यो। अँ,
फुटबल एउटा एज अ होल प्याकेजमा तपाईँ जस्ट प्याकेज, एउटा मान्छे छ एज अ होल प्याकेज।
उम्, उम्, अँ,
तपाईँलाई बेस्ट क्वेसन सोध्छु म है, फुटबलको कुरा छोडिदिनुहोस्, फुटबलमा Messi by far the best, हिस्ट्रीको मात्र होइन सायद भविष्य ग्यालेक्सीको सबसे बेस्ट हो, मैले मानिसकेँ।
ल स्योर स्योर। अँ, अँ,
तर तपाईँलाई मेस्सीको लाइफ चुज गर्छस् कि रोनाल्डोको लाइफ चुज गर्छस्? होल लाइफ के चुज गर्नुहुन्छ त?
अँ, म त दुइटैको गर्दिनँ नि त्यसमा त।
होइन, एउटा चुज गर्नु पऱ्यो भने मोस्ट अफ the पिपुलहरूले Ronaldo choose गर्छ।
अँ, म त मेसीकै गर्छु होला, मेसीको फ्यान भएको हिसाबले,
होइन, फुटबल बाहेक पनि गर्नुहुन्छ त।
फुटबल बाहेक पनि।
फुटबल खेललाई दिमागबाट निकालिदिनु भयो भने क्या
ए फुटबललाई नै निकाल्दा त्यो त फुटबललाई निकालिदिएपछि त को हुन् को हुन्।
फुटबल बाहेक प्याकेज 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 प्याकेज, उसको ब्रान्ड भ्यालु, उसको इमेज, उसको पर्सनालिटी होइन, उसको अरा हेर्नुहोस्।
रोनाल्डो जति ह्यान्डसम हुन पाए त बवाल हुन्थ्यो नि यार त्यो त त्यो।
ऊ जहाँ छिरो ऊ सेन्टर भयो, सब क्यामेरा।
अँ, अँ,
रोनाल्डोले मुख धोएको फोटो अहिले गुगल गर्नुहोस् त, रोनाल्डोले मुख धोएको फोटोमा सयौँजना यसरी क्यामराम्यानहरू फोटो खिचेर बसिरहेछ, उतापट्टि पुरा स्क्वाड छ, कसैलाई बाल मतलब छैन।
अँ, अँ,
रोनाल्डोले यसो बोतलबाट पानी लिएर मुख धोइरहेछ।
अँ,
त्यो दुनियाँमा कुनै प्लेयरले न गर्या थियो, न गर्या छ, न गर्न सक्छ क्या।
उम्,
खेल राम्रो खेल्लान्, रोनाल्डोको रेकर्ड पनि तोड्लान् होइन, डेफिनेटली रोनाल्डोको रेकर्ड तोड्लान्, रेकर्ड भनेकै ब्रेक गर्नका लागि नै हुन्छ, तर रोनाल्डोको अरा म्याच गर्नलाई प्रोभाब्ली इम्पोसिबल छ।
उम्, उम्, अँ।
त्यही भएर त फलोवर्स हेर्नुहोस् मान्छेहरूको।
डेभिड बेखम जतिको चाहिँ होइन, डेभिड बेखम अहिले रोनाल्डोको जमानामा भएको भए फेरि उनले खाइदिन्थ्यो फेरि।
डेभिड बेकमको खेल रोनाल्डो जतिको हुनुपर्थ्यो, 5वटा ब्यालोन डोरले सपोर्ट गरो नि त रोनाल्डोलाई।
अँ।
रोनाल्डोलाई मैले मेस्सी बेटर हो फुटबल प्लेयर भन्दैमा रोनाल्डोलाई नराम्रो त भन्न मिल्दैन। 5वटा ब्यालोन डोर रेकर्ड 1000 गोल हान्न आँटिसक्यो होइन।
मिलेन। होइन, बबालै हो खेलाडी त। तर अब हामीले चाहिँ फेरि गाली खाइन्छ, तर पनि मेस्सी पछिको चाहिँ खत्रै हो है, बेस्टै हो है फुटबलमा चाहिँ भन्ने हो क्या।
म चाहिँ प्याकेजमा हेर्छु, ग्राउन्डभित्र फुटबलिङ नलेजको लागि ल मेस्सीको फुटबलिङ
त्यो त तपाईँले स्वीकारि नै सक्नुभयो, तर यतिको पनि स्वीकारोक्ति छैन क्या यो हाम्रो रोनाल्डोको फ्यानहरूको चाहिँ।
नलेजमा मेस्सी बेटर हो। म प्याकेज होइन,
इभन हाम्रो के अरे पासाङ दादा यति पनि स्वीकार गर्दैन यार, गर्दैन नि उसले त कहाँ, सबै हिसाबले फुटबलमा नि उही अगाडि हो भन्छ।
माया हो र होइन। अब म पनि कम्प्लिट फुटबल प्लेयर त म पनि मान्छु कि, तर कस्तो हुन्छ भनेदेखि अब यो चाहिँ अलि अब अरूलाई केही नभन भेडा भयो जस्तो लाग्छ क्या मलाई। जस्तो अब 8वटा बेलुन्डरलाई त अलिकति इज्जत दिउँ होइन, 5-5 भएको भएदेखि म कुट्थेँ पनि होला, झगडा पहिला त परेको छ नि त मेरो, इन्डियामा कुट्याएको छ नि त लाडेसीमा 2014मा रियल मेड्रिडले आफ्नो 10th champions league जितेको बेलामा कुट्याएको छौँ त हामीले,
दिउँ है। कसलाई?
झगडा पर्या हो। हाम्रो त फेरि ग्याङै थियो, सबै रियल मेड्रिडको फ्यान, सबै सेतो जर्सी लगाउने, झगडा पर्या हो। फेरि त्यतिखेर कस्तो हो भनेदेखि बार्साको होइन एउटा बायन म्युनिकको फ्यान थियो त्यो बेलामा, बायन म्युनिक कम्ता तगडा थियो त, अनि ट्रेबल जितेर आएको टिम थियो भर्खर, अनि यस्तो लाइक मारिदिन्छ नि तिमीहरूको रियल मेड्रिडलाई त मारि नै दिन्छ भन्ने टाइपको थियो।
कोसँग? बार्साकै?
अनि जब ला डेसीमा जित्यो लु खा, अब त्यतिखेर चाहिँ झगडा पर्यो हो, कुटाकुटै पर्यो हो। अब अहिले चाहिँ त्यस्तो गरिँदैन, अब त्यतिखेर क्रेजी अहिलेको केटाहरू देख्दाखेरि म त्यही भएर त अहिले मेरोमा अब टिनेजर केटाहरू होइन लास्टै मुख छाड्ने टाइपको पर्छन्, एग्रेसिभ छन् होइन, म तिनीहरूको फिलिङ बुझ्छु क्या। त्यही भएर म उनीहरूलाई खराब भनेर भन्दिनँ क्या, यिनीहरू टक्सिक भन्छ नि, म टक्सिक भनिहाल्दिनँ क्या, त्यो माया हो, माया।
आउँछ अलिअलि कमेन्ट तपाईँलाई?
अरे मेरो फिल्टर्ड कमेन्ट हेर्नुभयो भने तपाईँले कमेन्ट पढ्दा पनि कान थुन्नुहुन्छ, हजारमा छ, हजारमा गाली गाली, मेरो 7 पुस्तालाई गाली गरेका छन्।
हजुर।
आम्मामा फुटबलको क्रेज, त्यही भएर त मैले अघि सुरुमा भने नेपालमा यस्तो क्रेज छ फुटबलको। मेस्सीको फ्यान्सहरू मलाई रमाइलो लाग्छ क्या फेरि, लाइक कहिलेकाहीँ चाहिँ फेरि होइन अब इन्टेन्सनल्ली प्रोभाब्ली अब त्यस पछाडि चाहिँ मान्छेहरूले बुझ्छ होला, मैले कहिलेकाहीँ इन्टेन्सनली ट्रिगर गर्छु। म मेस्सीलाई यति रेस्पेक्ट गर्छु, तर म कहिलेकाहीँ रमाइलो बनाऊँ कमेन्ट सेक्सन अलि साह्रै बोरिङ भयो भनेर इन्टेन्सनली अलिकति मेस्सीलाई अलिकति दायाँ बायाँ भनिदिने, अथवा अहिले
अलि होच्याउन खोजा जस्तो, नहोच्याए पनि खोजा जस्तो पिन्च गरिदिने।
अलिकति पिन्च गरिदिने गरे पछाडि 200-400 बार्सा फ्यान आइहाल्छन्, झगडा गर्छन्। कमेन्टभित्र 50-100 जना मान्छे एउटा कमेन्टको रिप्लाईमा त्यहाँ झगडा गरिरहेका हुन्छन्। अनि यसो हेरेर रमाइलो लाग्छ, ल फेरि एक्टिभ भयो फुटबल फ्यान्सहरू, यही त हो रमाइलो। फुटबल इन्टरटेनमेन्ट हो नि त भन्नु त, मान्छे यति बिजी हुन्छ आफ्नो लाइफमा।
इन्टरटेनमेन्ट। तर गाली गर्दा त रिस उठ्छ यार, म त त्यो डाइरेक्ट मेसेज गरेर ओए खाते साते ल्याएर हुन्छ यार, आम्मामा
म त त्यो त माया हो खाते त,
हो।
इज्जत हो। मेरो कमेन्ट सेक्सन पढ्नुहोस् तपाईँले, खाते साथै त नि यति साह्रो इज्जत गरे यार यो भाइहरूले मलाई भन्नुहुन्छ होला।
मलाई सबैभन्दा पोलाइट भएर कसैले म्यासेज गर्यो भने पनि दुई चारवटा सबैभन्दा भद्दा खालको गाली हुन्छ, त्यस्तो गाली गर्छन् र त।
छुँदैन त्यसले।
मलाई 1% भनिहालेँ नि, म आफै पनि त्यस्तै थिएँ कहिले कुनै जमानामा।
कुनै जमानामा।
भने त झगडा कुटियो मान्छे ग्याङ मिलेर भने पछाडि सोच्नुहोस् कुनै जमानामा कस्तो थियो होला हाम्रो प्यासन।